Hello everyone, good morning सबैजनालाई। म पारस पाण्डे, फिलहाल अहिले म रोमानियाबाट छु। हामी चाहिँ ओल्ड कम्पनीको चाहिँ राइडरहरू, अहिले चाहिँ ओल्ड कम्पनी भन्ने चाहिँ रोमानियामा आजबाट लन्च भइरहेको छ र सबैजना हामी चाहिँ यहाँ अर्डरको वेटिङमा छौँ र अर्डरको पनि अहिले अलि लो डिमान्ड छ, त्यसैले अर्डर आइसकेको छैन। सबैजना यत्तिकै बसिरहेको छौँ, अरू राइडरहरू पनि यत्तिकै बसिरहेका छन् है। अनि यो रोमानियाको चिसो चिसो तातो तातो मौसममा चाहिँ हामी अर्डरको वेटिङ गर्दै फुल इन्जोयमा है। नयाँ ज्याकेट, नयाँ कम्पनी, नयाँ सबै कुरा, नयाँ सबै कुरालाई चाहिँ हामीले चाहिँ एकदम अनुभव गर्दै आजबाट नयाँ काम फेरि स्टार्ट गर्नेछौँ। र हिजोसम्म चाहिँ हामीले तास कम्पनीमा चाहिँ काम गरिरहेका थियौँ। तासको हेलमेट पनि देख्न सक्नुहुन्छ, दाइले लगाइरहनु भएको छ है। यो पनि केही दिनपछि फेरि चेन्ज हुन्छ, एलाउड छैन अब यो ओल्डले चाहिँ एलाउड गरेको छैन त्यो लगाउनको लागि। ओल्डको चाहिँ हेलमेट नबनेको हुनाले चाहिँ यतिन्जेल चाहिँ अहिले लगाउन पाइन्छ भनेर चाहिँ दिएको छ, त्यही भएर चाहिँ लगाएको छौँ। अनि हाम्रो दाईहरू चाहिँ यहाँ बसिरहनुहुन्छ, हाम्रो सागर दाई बसिरहनुहुन्छ मोबाइल चलाएर, उता रविन्द्र दाई पुरा बिजी हुनुहुन्छ फ्यामिलीसँग बोल्नको लागि। यता हाम्रो कमल दाई, कमल दाई कस्तो लागिरहेछ आज ओल्डमा काम गर्दाखेरि?
भेरी गुड, दसैँ जस्तो भइरहेछ।
किन दाई नयाँ नयाँ ज्याकेट पाएर? अनि हाम्रो उता हाम्रो राजु दाई पनि बस्दै हुनुहुन्छ एकदम चस्मा लगाएर ह्यान्डसम भएर होइन। दाई के छ अब, ठिक छ नि होइन?
एकदम ठिक छ। दसैँले गर्दा यहाँ एकदम चकाचक।
एकदम। अनि सागर दाई के छ अरू कुराहरू सुनाऊ।
बवाल छ, बवाल।
अनुभव कस्तो छ अब?
खतरा।
इन्ट्रेस्ट छ नि होइन काम गर्नलाई?
नयाँ नयाँ आएको हेरौँ, अर्डर आएको छ, अर्डर कस्तो आउँछ हेरौँ।
सबैजना? अनि अब हामी चाहिँ यसरी वेट गर्दैछौँ। वेट गरेपछि अब हेरौँ अर्डर कतिखेर आउँछ, कस्तो आउँछ, काम कस्तो हुने थाहा छैन। अब पहिलो अनुभव हुने हो सबैजनालाई। सबैजना हामी एकदमै एक्साइटेड छौँ, के होला कस्तो होला कसरी गर्ने भन्ने कुरा। हामी चाहिँ अहिले अफी मलको चाहिँ बाहिरपट्टि बसेर चाहिँ अर्डर वेटिङ गरिरहेछौँ है। अब काम गरिसकेपछि अरू बाँकी अनुभवहरू चाहिँ कस्तो हुन्छ भन्ने कुरो चाहिँ अर्को भिडियोमा म फेरि पनि लिएर आउनेछु अवश्य पनि। आजलाई यति नै कुरा राखौँ होला। त्यतिन्जेलसम्मको लागि बाई गाइज, बाई।